धर्म संस्कार संस्कृति हो हाम्रो पहिचान। जय होस टिभीको छ छुट्टै अभियान। दर्शकवृन्द नमस्कार। विभिन्न रोगको समस्या समाधान जय होस टिभीको मूल अभियानमा तपाईहरू सम्पूर्णलाई सर्वप्रथम जय होस् भन्न चाहन्छु। आज पनि तपाईहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। धर्म संस्कार संस्कृति जोगाउनुपर्छ र विभिन्न रोगबाट पीडित भएर आकुल व्याकुल भएर बसेका भक्तजनहरूको समस्या समाधान गर्नुपर्छ भने हाम्रो जय होस टिभीका टिमहरू विभिन्न टोल टोल अनि बस्ती बस्तीमा पुग्ने गर्दछन्। विशेष गरी हामीले 108 दीप प्रज्वलन र 108 कलश स्थापना गरी कुल उद्धार कार्यक्रम पनि गर्ने गरेका छौँ। काम्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न रोगबाट पीडित रहेका साना नानी बाबुदेखि वृद्ध आमाहरूको समस्या समाधान पनि जय होस टिभीका गुरु हरि बोहरा ज्यूबाट गर्ने गरेका छन्। यस्तै कुराहरूको मध्यनजर राख्दै विभिन्न समस्याबाट पीडित भएका भक्तजनहरूको समस्या समाधान गर्नुपर्छ भन्ने अभियानका साथ हामी टोल टोल बस्ती बस्तीमा पुग्ने गर्दछौँ। यसै क्रममा आजको हाम्रो यात्रा भने काठमाडौँको जय होस टिभीको कार्यालयबाट सुरु गरी गोपीकृष्ण, चाबेल, गौशाला, कोटेश्वर, भक्तपुर, धुलीखेल हुँदै काठमाडौँको धुलो, धुवाँ र ती जामलाई पछाडि पार्दै हाम्रो यात्रा हरियाली वातावरण, सुन्दर बस्ती अनि खोला नालामा बगिरहेका कञ्चन पानी र खेतबारीको हरियाली वातावरणलाई अवलोकन गर्दै हाम्रो यात्रा पुग्छ रामेछाप जिल्ला डक्खा नमुना माझी बस्तीमा। लामो समयदेखि विभिन्न रोगबाट पीडित भएर बसेका भक्तजनहरू कतिखेर गुरुदेवको आगमन हुन्छ र हाम्रो समस्या समाधान हुन्छ भन्ने बाटो हेरेर बसेका हुन्छन्। जब गुरुदेव त्यस क्षेत्रमा पुग्नुहुन्छ अनि आफ्नो घर परिवार सुख शान्ति र उमङ्ग छाउँछ र आफ्नो समस्या समाधान हुन्छ भन्ने आस्था अनि विश्वास लिएर बसेका भक्तजन गुरुदेवको आगमन सँगसँगै उहाँहरूको अनुहारमा खुसी अनि उमङ्ग छाएको पनि देखिन्छ। विभिन्न रोगबाट आकुल व्याकुल भएर विभिन्न हस्पिटल अनि विभिन्न मातापिता लाएर आफ्नो घर परिवारका विभिन्न सदस्यहरू गुमाउन परेको पीडा त छुट्टै छ। हो भगवानका प्यारा भक्तजन, तपाईँ हामीले आफ्नो परिवारमा भएका सदस्य गुमाउनु पर्दा हामीलाई कतिको चोट पर्छ, त्यत्तिकै चोट परेका थिए त्यो माझी बस्तीमा रहेका बासिन्दाहरूलाई पनि। भनिन्छ नि, सङ्घर्ष गर सङ्घर्षको फल मिठो हुन्छ भने जस्तै माझी बस्तीमा पनि दुःखै दुःखमा पीडित भएर विभिन्न ठाउँ अनि विभिन्न टोल विभिन्न मातापिता लगाउँदा पनि समस्या समाधान नभएर आफ्नो अन्तिम क्षणमा पुगेको अनुभव गर्दै घर परिवारमा दुःखै दुःख भोग्दै बसिरहेका माझी बस्तीका समुदायले जब गुरुदेव भेटे त्यसपछि आफूले नयाँ जीवन पाएको यो भनाइ तपाईँ सामु जस्ताको तस्तै।
मेरो चाहिँ धेरै अकल विकलमा परेका मान्छेहरू धेरै मरिरहेका छन्। त्यसबाट पनि लास्ट अन्तिममा सारा संसार मातापिता खोजेर हिँड्दा पनि मैले अन्तिम भइसकेपछि मैले हरिबोहरा गुरुज्यूलाई भेटिसकेपछि सब पत्ता लगाइसकेपछि मेरो ज्यान पनि राम्रो भयो, दबाई पनि लाग्यो, मलाई खानेकुरो खाँदा पनि पच्ने भयो, वस्तुबाबुबाट पनि सगल्ती आयो, अन्न पात पनि राम्रो भयो। र मैले हिजो पितृपूजा गरिसकेपछि मलाई धेरै खुसी लाग्यो। यति भइसकेपछि मलाई अब ढुक्कमा छु कि।
लामो दूरीको यात्रा गरे तापनि आफ्नो भोक, निन्द्रा अनि तिर्खालाई नमानिकन भक्तजनको खुसी अनि शान्ति कसरी गर्ने र भक्तजनको दुःखमा लागेको चोटलाई कसरी मलम लगाउने भन्ने खोजीमा हिँडेका गुरुदेवले भक्तजनको घर परिवार सम्पूर्ण राखेर तान्त्रिक विधिबाट ग्रह पूजापाठ र पितृदोष हटाउने कार्यक्रम सुरु गर्नुहुन्छ। सम्पूर्ण भक्तजनको घर परिवारमा सुख शान्ति समृद्धि रहोस् भन्दै तान्त्रिक विधिबाट घर बाँध्ने कार्य पनि गर्नुहुन्छ। 2-3 वर्ष अगाडिदेखि तान्त्रिक र वैदिक विधिबाट साथै आयुर्वेदिक औषधिबाट निःशुल्क उपचार गर्दै आउनुभएको गुरुदेव कतिखेर आउनुहुन्छ र हाम्रो समस्या समाधान गर्नुहुन्छ भन्ने आस्था र विश्वास लिएर साना नानी बाबुदेखि वृद्ध आमा बुवाहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको यो एक भनाइ तपाईँ सामु जस्ताको तस्तै।
गुरु आइकन धेरै जसी मान्छेले हाम्रो धुलो दबाई छ, आयुर्वेदिकको दबाई छ भन्छ, बिरामी हुँदा पनि त्यही दबाई खान्छ।
हजुर
हस्पिटल जानु पर्दैन।
हजुर
हस्पिटलको दबाई खाँदाखेरि कसैलाई विफल पनि गर्दो रहेछ, अनि खाँदैन।
हजुर
यही धुलो औषधि पुरै पुरै खान्छ चम्चाले, एक एक चम्चा।
हजुर।
यो गुरुले दिएको दबाईले नै हामीलाई ठिक छ।
राम्रो पनि छ, पैसा नि परेको छैन, निःशुल्क दिनुहुन्छ गुरुले।
निःशुल्क पाउनु भएको छ? हजुर।
हामीलाई के पेट दुख्यो, टाउको दुख्यो भने हामी त्यही दबाई खान्छौँ।
मर्नु न बाँच्नु भएर बस्नु परेको र अन्तिम क्षणमा गुरुदेवलाई भेटेपछि आफूसँग कुनै पैसा नभएको कसरी उपचार गर्ने गुरुदेव भनेर गुरुदेवसँग गरेको प्रश्नमा गुरुदेवले के जवाफ दिनुभयो त? गुरुदेवले भनेका जवाफ भक्तजन स्वयं आफैको मुखबाट बोलेको यो एक रिपोर्ट पनि तपाईँ सामु।
गुरुबा मसँग पैसा छैन, म कसरी घर बाँध्नु भने तपाईँ पैसाको चिन्ता नगर्नुहोस्, तपाईँ पहिला बिसाउनुहोस्, या दिनुहोस् या नदिनुहोस्, तपाईँ घरभित्र म पसेको छैन, मलाई थाहा छ तपाईँ घरमा के छ के छैन त मलाई थाहा छ। तपाईँ पैसाको कुरा नगर्नुहोस्, पहिला पहिला तपाईँ राम्रो बन्नुहोस्, अनि बनिसकेपछि मलाई दिने ठिकै नदिने ठिकै, नदिए पनि म खुसी छु। म पैसाको लागिले गर्नु हिँड्ने होइन, किनकि तपाईँ राम्रो भएपछि तपाईँको घरमै आएर पनि म एकचोटि उपचार गरिदिनुहोस्, तपाईँ ढुक्क भएर बस्नुहोस्, पिर नगर्नुहोस्, तपाईँ अब बाँच्नुहुन्छ भनेर मलाई त्यसो भन्दाखेरि चाहिँ म धेरै धेरै खुसी छु।
टाउको दुख्दा र पेट दुख्दा विभिन्न समस्या भोग्दा आफूलाई मात्र समस्या नभई टोलका अरू कुनै व्यक्तिहरूलाई समस्या पर्दा पनि औषधि मगाई निःशुल्क रूपमा औषधि बाँड्ने गरेको भनाइ पनि तपाईँ सामु जस्ताको तस्तै।
पनि अलि ठिक भएको।
हजुर।
त्यस पछाडि गएर फेरि मैले फोनमा दबाई मगाएर फेरि खाएको अनि ठिक भयो, राम्रो भयो। अरूले पनि भनेका थिए यहाँनिर दबाई होइन, त्यो दबाई मगाएर पनि उहाँलाई पनि दियो, के अरे खुट्टा दुखेको, गोडा दुखेको उहाँलाई पनि अलिक कम भएर ठिक भयो।
हजुर। हजुर।
अनि अरूलाई सहित मैले चाहिँ दबाई अब मगाएर अनि दिएको। खाना खानु मन लाग्दा थिएन, खाना खाएँ कि अब उल्टी जाने हुन्थ्यो, त्यो दबाई खाइसकेपछि चाहिँ उल्टी जाने भएन, ठिक भयो।
हजुर।
फोनको कुराबाट पनि दबाई पठाइरहनु भएको छ र खाइरहेको छ, त्यसमा म धेरै धेरै खुसी छु।
विभिन्न मठ मन्दिरमा पूजापाठ गर्नुपर्छ, अखण्ड बत्ती बल्नुपर्छ। देशको विभिन्न क्षेत्रमा रहेका धार्मिक क्षेत्रहरूलाई हामीले हाम्रो धर्म संस्कार र संस्कृतिलाई जोगाउनुपर्छ र विश्व शान्तिका निम्ति हामीले अखण्ड दीप प्रज्वलन गर्नुपर्छ भन्ने भनाइका साथै विभिन्न मठ मन्दिरमा धुप बत्ती तेल जस्ता विभिन्न सामग्रीहरू पनि गुरुदेवले पठाई अखण्ड दीप प्रज्वलन गर्दै गरेको कुराकानी पनि तपाईँ सामु। विश्वमै चर्चित रहेको ऐनै ऐनाले सजिएकी महान शक्तिशाली सेती देवी, जसलाई दर्शन गर्दा पनि हाम्रो कार्य सफल हुन्छ भन्ने भनाइ रहेको छ। हाइवेमा रहेको यो सेती देवी मन्दिर भित्तैभरि ऐनै ऐनाले सजिएकी छिन्। हेर्दा पनि सेतो ऐनामा टलक्क टल्किएकी यस सेती देवीको कहानी भने छुट्टै रहेको छ। यस मन्दिरमा पनि दैनिक 3वटा अखण्ड दीप प्रज्वलन हुन्छ। यो दीप प्रज्वलनका लागि काठमाडौँको जय होस टिभीको कार्यालयबाट दैनिक अखण्ड दीप प्रज्वलनका लागि तेल पठाउने गरेका र यस क्षेत्रमा विभिन्न विकासका लागि तान्त्रिक एवं ज्योतिष गुरु हरिबोहराले दैनिक सहयोग गर्दै आएका कुराहरू यहाँका सेतीदेवी मन्दिरका अध्यक्षका भनाइ पनि तपाईँ सामु जस्ताको तस्तै।
माया गरेर हाम्रो हरिबोहरा गुरुज्यूले यहाँ तेलको व्यवस्था गरिदिनु भएको छ। किनकि यहाँ 3वटा अखण्ड दियोहरू चाहिँ 24 घन्टा बलिरहन्छन्। यसको लागि हामीलाई जति पनि चाहिने तेलहरू हामीलाई अहिलेसम्म हरिबोहरा गुरुज्यूले धेरै नै धेरै सहयोग गरिरहनु भएको छ। यस्तै अहिले यो रङरोगन गर्नुपर्ने जीर्णोद्धार अहिले जीर्ण हालतमा अहिले रङरोगन खुइलिएर गएको छ। यो रङरोगन चाहिँ सम्पूर्ण रङरोगन चाहिँ यसमा लगाउने कामहरू चाहिँ गुरु हरि बोहराज्यूले चाहिँ यसको सम्पूर्ण सहयोग गर्छु भनेर चाहिँ यहाँ बाचा गरिसक्नु भएको छ। यो जलकुण्ड तल यहाँ अवस्थित छ। यो बाटोबाट लगभग 300 मिटर तल। यसको चाहिँ यहाँ चाहिँ अब हामीले ग्यापिङ जाली मन्दिर बनाउने काम सुरु हुँदैछ। यो कामको लागि, यो महान कामको लागि पनि उहाँले चाहिँ यहाँ चाहिँ परेको सहयोग उहाँले सम्पूर्ण सहयोगहरू चाहिँ बेहोर्छु, म सक्छु, म पनि सहयोग गर्छु भनेर भनिसक्नु भएको छ। गुरु हरि बोहराज्यू र जय होस् टिभीलाई म विशेष धन्यवाद दिन चाहन्छु।